प्रभुको नामको स्तुति भएको छ है। हुन्छ, परमेश्वरलाई धन्यवाद यो मौकाको लागि, समयको लागि। परमेश्वरले कति बेर कसरी चलाउनुहुन्छ अनि कसरी आफ्नो महिमा लिनुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन है। परमेश्वरले जति बेर आफ्नो लागि चाहिएको हुन्छ उहाँलाई, त्यति बेर उहाँले चलाउनुहुन्छ। थाहा हुँदैन हामीलाई चाहिँ। अब हामी एकदमैसँगले समय र परिस्थिति अनुसार एकदम हामी चल्नुपर्ने हुन्छ। तर पनि परमेश्वरले चाहिँ आफ्नो लागि भनेर हामीलाई एउटा समाचार वाहकको रूपमा बनाउनु भएको छ कि परमेश्वरले हामीलाई समाचार वाहकको रूपमा बनाउनु भएको छ। अनि त्यो भएको हुनाले गर्दाखेरि हामी उहाँको समाचार वाहक हो। जति बेर पनि हामीले उहाँको समाचारलाई के गर्नुपर्छ? प्रष्ट गर्नुपर्छ। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस् र यो समयको लागि, यो समय दिनुभएको लागि परमेश्वरलाई धन्यवाद। यो मौका दिनुभएको लागि भाइ कुमारलाई धन्यवाद। हुन्छ, हजुरहरू सबैलाई प्रभु येशू ख्रीष्टको ख्रिस्टियन न्यानो अभिवादन अनि पवित्र जय मसीह भन्दछु। जय मसीह। जतिजना हुनुहुन्छ, 15 जना छौँ हामी यहाँभित्र है। जतिजना छौँ तर पनि परमेश्वरले हाम्रो जीवनबाट के गर्नुहुन्छ? महिमा लिनुहुन्छ। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। र तपाईँ र म चाहिँ परमेश्वरको समाचार हो, वाहक हो। र मलाकी 2को 7 पदले के भन्दछ त भन्दाखेरि, आउनुहोस् हामी मलाकी 2को 7 पदलाई हेर्नुभन्दा अगाडि तपाईँ र म वचन को लागि हामी प्रार्थना भएको छ कि छैन मलाई थाहा छैन। र म चाहिँ आज मेरो वचन भनेर म त्यसरी चाहिँ उसमा थिइनँ। आजको वक्ता अब आउनु भएन, परमेश्वरलाई महिमा भएको होस्, उहाँलाई पनि केही समस्या पर्यो होला। र त्यो भएको हुनाले गर्दा मैले बोल्ने मौका पाएको छु। परमेश्वरलाई धन्यवाद, समय पाएको छु है। समय दिनुभयो परमेश्वरले। यदि समय नदिनु भएको भए हामी बोल्न पाउने थिएनौँ। र परमेश्वरलाई धन्यवाद भएको छ। आउनुहोस् हामी वचनको लागि प्रार्थना गरौँ। यो वचनको लागि प्रार्थना गर्नको लागि म अमिका दिदीज्यूलाई भन्दछु, यो वचनको लागि प्रार्थना गरिदिनु हुनेछ है त अमिका दिदीले। र वचनको लागि प्रार्थना भएको छ छैन मलाई थाहा भएन, किनभने म यता र उता जोइन भइरहेको छु। भइसक्यो?
भयो, भयो, वचनको लागि।
ल, परमेश्वरलाई धन्यवाद भएको छ है। वचनको लागि प्रार्थना भइसकेको रहेछ। धन्यवाद, परमेश्वरको महिमा भएको होस्। र मलाकीको किताब 2 अध्यायको 7 पदले के भन्दछ त भन्दाखेरि, पुजारी गिरीहरू हौ तिमीहरू भनेर भन्दछ होइन। पुजारीको ओठले चाहिँ के गर्नुपर्छ? ज्ञानको रक्षा गर्नुपर्दछ भन्छ। अनि मानिसहरूले त्यसको मुखबाट के खोज्नुपर्छ? ज्ञान खोज्दछन् भनेर भन्दछ। आउनुहोस्, मलाकीको किताब 2 अध्यायको 7 पदलाई हामी पढ्नेछौँ है त। 2 अध्यायको 7 पदलाई हामी पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, किनभने पुजारीको ओठले ज्ञानको रक्षा गर्नुपर्दछ र मानिसहरूले त्यसको मुखबाट शिक्षा खोज्नुपर्दछ, किनभने त्यो सर्वशक्तिमान परमप्रभुको समाचार वाहक हो। हालेलुया। हामी चाहिँ परमेश्वरको समाचार वाहक हौँ र परमेश्वरले चाहिँ हामीलाई के गर्नुहुन्छ भन्दा आफ्नो समाचार भन्नको निम्ति पठाउनुहुन्छ। अनि जतिसुकै जसुकै ठुलो भए तापनि परमेश्वरले चाहिँ हामीलाई के त समाचार वाहककै रूपमा राख्नुभएको हो र उहाँको मध्यस्थकर्ता हुनको लागि राख्नुभएको हो र हामीबाट उहाँले महिमा लिनको लागि चाहिँ परमेश्वरले हामीलाई राख्नुभएको छ। र परमेश्वरलाई महिमा भएको होस्। जब तपाईँ र म उहाँको महिमा हुने काम, तपाईँ र मेरो मुखमा चाहिँ ज्ञान र अनि त्यहाँ पछाडि शिक्षा छ भनेदेखि अनि मानिसहरू चाहिँ के त तपाईँको र मेरो पछि लाग्नेछन्। जसरी येशूको पछि लाग्दाखेरि अनि मानिसहरूले येशूसँग शिक्षा खोज्दथे, शिक्षा थियो येशूसँग। अनि येशूले शास्त्री र फरिसीले जस्तो गरेर होइन, तर अधिकार पाएको व्यक्तिले जसरी सिकाउनुहुन्थ्यो। हालेलुया। र आज तपाईँ र मलाई पनि परमेश्वरले त्यो अधिकार दिनुभएको छ। हालेलुया। रिमा शिखा रबा सन्दोरो बा। हालेलुया। प्रभु तपाईँ र मलाई पनि परमेश्वरले आज के दिनुभएको छ भने त्यो शिक्षा दिनुभएको छ। अनि तपाईँ र मलाई पनि परमेश्वरले भन्नुभएको छ, भजन सङ्ग्रह 32को 8मा के भन्नुभएको छ त्यहाँ भने हामीलाई थाहा छ, तँलाई म शिक्षा दिनेछु, तँलाई म परामर्श दिनेछु, त कुन मार्गमा हिँड्न पर्ने हो म तँलाई सिकाउनेछु। आजको यो बिहानीमा म तपाईँहरूलाई यो भन्न उत्साह दिन चाहन्छु कि परमेश्वरको वचनबाट तपाईँ र मलाई परमेश्वरले शिक्षा दिनुभएको छ अनि कुन मार्गमा हिँड्नुपर्छ परमेश्वरले तपाईँ र मलाई सिकाउनुहुन्छ। हालेलुया। सिकाउनुहुन्छ। जब परमेश्वरले आफ्नो प्रतिज्ञा गर्नुहुन्छ नि, परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ, कहिले पनि छोड्नुहुन्न परमेश्वरले। परमेश्वर मानिस जस्तो हुनुहुन्न, हामी मानिस जस्तो होइन। परमेश्वर महान हुनुहुन्छ र परमेश्वरले आफ्नो मानिसहरूलाई कति बेर कुन कुराको खाँचो छ भनेर जान्नुहुन्छ। हालेलुया। कुन समय मानिसलाई कुन कुराको खाँचो छ भन्ने कुरा चाहिँ परमेश्वर जान्नुहुन्छ। अनि परमेश्वरले तपाईँ र मलाई त्यो खाँचो पुरा गर्नुहुन्छ। जब तपाईँ र म चाहिँ उहाँको शिक्षा खोज्दछौँ र उहाँको मार्गमा हिँड्दछौँ र अनि मानिसहरूलाई उहाँको मार्गमा तपाईँ र मैले डोर्याउँदछौँ भने परमेश्वरले हामीलाई कुनै उत्तम कुराको घटी हुन दिनुहुने छैन। हालेलुया। उत्तम कुराको घटी हुन दिनुहुने छैन, किनकि परमेश्वर महान हुनुहुन्छ। र जब तपाईँ र मलाई परमेश्वरले उत्तम कुराको घटी हुन दिनुहुने छैन भने तपाईँ र मलाई कुन कुराको खाँचो हुन्छ त? कुनै कुराको खाँचो हुन्छ त? खाँचो हुँदैन, किनकि परमप्रभुमाथि नै तपाईँ र मैले के गर्नुपर्छ? भरोसा गर्नुपर्छ। हालेलुया। भरोसा गर्नुपर्दछ। जब परमेश्वरले तपाईँ र मलाई मलाकीको 2:7 पद अनुसार परमेश्वरले भन्छ पुजारीका ओठले चाहिँ ज्ञानको रक्षा गर्नुपर्दछ भन्दा त्यो ज्ञान जब परमेश्वरले तपाईँ र मलाई दिनुभएको हुन्छ, त्यो ज्ञानको चाहिँ के गर्नु पर्यो? तपाईँ र मैले रक्षा गर्नु पर्यो, सुरक्षा गर्नु पर्यो। के आज मानिसहरूले ज्ञान चाहिँ जथाभावी बाँडेर हिँडिरहेका छन्। अनि परमेश्वरले भन्नुभएको छ, के अरे मत्तीको किताबमा परमेश्वरले के भन्नुभएको छ भने, अनि मत्तीको किताबमा मोतीहरू चाहिँ सुँगुरहरूको अगाडि नफाल, अनि के त त्यो सुँगुरहरूले चाहिँ अनि कुल्चिने छन् र तिमीहरूलाई नै हमला गर्ने छन् भनेर परमेश्वरको वचनले भन्दछ। अनि मोती चाहिँ आज मानिसहरूले यो ज्ञानलाई चाहिँ जताभावी बाँडिरहेका हुन्छन् है ज्ञानलाई। अनि ज्ञानको अपहेलना चाहिँ तपाईँ र मैले गर्नु हुँदैन, किनभने तपाईँ र म एउटा पुजारी हो। पुजारीको काम के हो त भन्दा परमेश्वरबाटमा तपाईँ र म परमेश्वरको चरणमा चाहिँ तपाईँ र मैले के गर्नु पर्यो? मानिसहरूलाई मध्यस्थकर्ता गर्नु पर्यो। पुजारीको काम चाहिँ मध्यस्थकर्ता गर्नु हो, अनि बोल्नु हो, ज्ञानको रक्षा गर्नु हो। परमेश्वरले जब तपाईँ र मलाई दिनुभएको ज्ञान छ नि, भजन सङ्ग्रह 32:8 पद अनुसार परमेश्वरले त्यहाँ भन्नुभएको छ। भजन सङ्ग्रह 32:8 आउनुहोस् त, यहाँ मैले भजन सङ्ग्रह 32:8 आउनुहोस् त, यहाँ परमेश्वरले भन्नुभएको वचन यही नै छ। के भन्नुभएको छ भनेदेखि, म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नु पर्ने सो तँलाई सिकाउनेछु। म तँलाई परामर्श दिनेछु र तँमाथि के गर्नेछु? नजर राख्नेछु। परमेश्वरले पनि हामीमाथि के गर्नुहुन्छ? नजर राखिरहनु भएको छ। जब हामीले कसरी बोलिरहेका छौँ, हामीले के गरिरहेका छौँ, हामीले उहाँको शिक्षालाई कसो गरिकन के अरे सुरक्षा गरिरहेका छौँ कि अनि हामीले उहाँको शिक्षालाई अपहेलना गरिरहेका छौँ कि? दिनदिनै तपाईँ र म परमेश्वरको वचन सुन्छौँ, दिनदिनै तपाईँ र म परमेश्वरको दासहरूद्वारा परमेश्वरको वचन सुन्छौँ। कति परमेश्वरको वचन तपाईँको र मेरो हृदयको पाटीमा लेखेर राखेका छौँ, कति सुरक्षा गरेका छौँ कि छैनौँ? हामी आफूले आफैलाई सोचौँ दिनदिनै। अब हेर्नुहोस्, यो वचनको अनिकाल पर्ने समय आइसकेको छ, किनकि संसारको अन्त्य चाहिँ नजिकै नजिकै छ। सबै कुराहरू अगमबाडीहरू पुरा हुँदैछन् आज। र यो वचन आज तपाईँ र हामीले यस्तो गरेर वचन सुनिरहेका छौँ नि, परमेश्वरको शिक्षालाई हामीले के गरिरहेका छौँ? लिइरहेका छौँ नि, हामीले उहाँको ज्ञानलाई हामीले पाइरहेका छौँ नि। यो ज्ञान पाउनु हुँदै तपाईँ र मैले के गरौँ? सुरक्षा गरौँ। यो ज्ञानलाई सम्हालेर राखौँ, हृदयको पाटीमा लेखेर राखौँ। अनि जब तपाईँ र मलाई अनि अनिक्याल भनेको खाँचो है, त्यो खाँचो पर्छ नि, त्यो खाँचो परेको बेलामा चाहिँ तपाईँ र मैले हृदयबाट त्यो वचनहरू चाहिँ अनि निकाल्न पर्ने हुन्छ। हेर्नुहोस्, जब त्यति बेर तपाईँको साथमा न मोबाइल हुन्छ, न तपाईँको साथमा आइफोन हुन्छ, न तपाईँको साथमा बाइबलै हुन्छ, तपाईँको साथमा केही हुँदैन, मात्र तपाईँ मात्र हुनुहुनेछ। अनि लुकाको किताब 12:12 ले भन्दछ, अनि जब तिमीहरूले बोल्न भनेर लाग्छ तब के बोल्नु पर्ने हो म तिमीहरूलाई सिकाउने छु भनेर परमेश्वरले भन्नुहुन्छ। लुका 12:12 मा के जब परमेश्वर जब तपाईँहरू बोल्न भनेर लाग्नुहुन्छ नि त्यति बेर चाहिँ अनि पवित्र आत्माले भन्नुहुन्छ तिमीहरू के बोल्न पर्ने हो सो म तिमीहरूलाई के गर्छु? सिकाउने छु। हालेलुया, सिकाउने छु। जब तपाईँ बोल्न लाग्नुहुन्छ त्यति बेर नै सिकाउने हो परमेश्वरले, किनभने त्यसै बेला तिमीहरूले के बोल्नु पर्ने हो पवित्र आत्माले सिकाउनु हुनेछ। हो, जब तपाईँले अहिले बाइबल पढ्नुहुन्छ, अहिले परमेश्वरको दासहरूले दिनुभएको वचन चाहिँ तपाईँको हृदयभित्र सुरक्षित साथ त्यो ज्ञानलाई राख्नुहुन्छ भने तपाईँले त्यो सङ्कटको बेलामा अनि यशैया 41को 10 भन्छ, सङ्कटमा मलाई के गर? पुकार।
अनि हो त्यति बेर चाहिँ तपाईँलाई सङ्कट पर्छ नि, त्यो सङ्कट पर्दाखेरि तपाईँले पुकारेर तपाईँले निकाल्न सक्नुहुन्छ। जब पुकार्नुहुन्छ तब पवित्र आत्माले तपाईँलाई दिनुहुन्छ। यदि तपाईँले अहिले सुरक्षित साथ त्यो परमेश्वरको शिक्षालाई, परमेश्वरको ज्ञानलाई तपाईँले सुरक्षित साथ राख्नुभएको छ भने परमेश्वरले तपाईँलाई त्यति बेर पवित्र आत्माले दिनुहुन्छ। यदि तपाईँले राख्नुभएको छैन भने आज यहाँ 15 जना हुनुहुन्छ सुनेर बस्ने, तपाईँ र मैले चाहिँ भोलि त्यसको लेखा दिनुपर्छ, गाह्रो पर्छ त्यति बेर। आज तपाईँलाई परमेश्वरको दासदासीहरूले घाँटी सुक्ने गरेर तपाईँलाई जुममा, डिभाइसमा, विभिन्न तरिकाले मण्डलीमा तपाईँ र मलाई सिकाउँदै हुनुहुन्छ नि। प्रिय परमेश्वरको प्रियजनहरू, याद गर्नुहोस्, भोलि त्यो खाँचोको बेलामा जब आमोसको किताबले भन्दछ, अनि त्यो बेलामा तपाईँहरूले जब खाँचो पर्छ अनि तपाईँले त्यति बेर निकाल्नु पर्ने हुन्छ। अनिकाल पर्छ नि, अनि अनिकाल भनेको कस्तो? न पानीको न अन्नको, तर परमेश्वरको वचनको। आमोसको किताबले भने चाहिँ परमेश्वरको वचनको अनिकाल पर्छ। त्यो अनिकाल पर्दाखेरि चाहिँ तपाईँ र मैले के गर्नु पर्दछ? निकाल्नु पर्दछ। हालेलुया। जब परमेश्वरले हामीलाई शिक्षा पनि दिनुहुन्छ, कुन चाहिँ मार्गमा हिँड्नुपर्ने हो सिकाइरहनु भएको छ। अनि पवित्र आत्माले आज तपाईँ र मलाई यो परमेश्वरको प्रतिज्ञा छ, तपाईँ र म नै पुजारीहरू हौँ। आज नयाँ करारमा जब पुरानो करारमा पुजारीको काम मोशाले गर्दथे, अनि के अरे येशूको समयमा येशूले गर्दथे, अनि आज तपाईँ र मलाई परमेश्वरले यो पुजारीको जिम्मेवारी छोड्नु भएको छ। मलाकीको किताब 2:7 पद अनुसार जब तपाईँ र मलाई परमेश्वरले यो के अरे पुजारीको काम दिनुभएको छ, जिम्मेवारी दिनुभएको छ भने परमेश्वरले तपाईँ र मबाट त्यो जिम्मेवारीलाई माग्नु पनि हुन्छ, खोज्नुहुन्छ पछि। अनि तपाईँ र मैले त्यो जिम्मेवारीलाई परमेश्वरलाई दिनुभएको जिम्मेवारी कसरी निभाएको छौँ त भनेर तपाईँ र मैले हिसाब किताब बुझाउनुपर्छ प्रभुको अगाडि। सानो कुरा छैन, सेवकाई भनेको सानो कुरा होइन, पुजारी भनेको सानो कुरा होइन। यसलाई ख्याल ख्याल नसोच्नुहोस्। आज हामी सबैजना होइन, मैले त वचन बोलेको छैन, म होइन भनेर भन्न पाउनुहुन्न, किनकि जतिजनाले उहाँलाई विश्वास गर्दछन्, उहाँको मार्गमा हिँड्दछन्, ती सबैलाई नै परमेश्वरले के गर्नुभयो? चुन्नुभयो, बोलाउनु भयो, चुन्नुभयो। र परमेश्वरले मत्तीको किताब 28:18 र 19 पद अनुसार परमेश्वरले त्यो जिम्मेवारी दिनुभएको छ तपाईँ र मलाई। त्यो जिम्मेवारीलाई तपाईँ र मैले के गर्नुपर्छ? वहन गर्नुपर्छ। तपाईँ र म एउटा पुजारीको ठाउँमा छौँ। आज पुजारीको काम चाहिँ के हो त भन्दाखेरि इजकेलको किताब 22:30 पदले भने चाहिँ तपाईँ र म चाहिँ आज पुजारीको काम चाहिँ मध्यस्थकर्ता दाँदोमा उभिएर चाहिँ प्रार्थना गर्नु, परमेश्वरको सम्मुख चाहिँ मानिसहरूलाई के गर्नु? पुर्याउनु हो। हालेलुया। प्रभुको नामको स्तुति भएको होस्। बुझ्दै हुनुहुन्छ तपाईँहरू? बुझ्दै हुनुहुन्छ? र आज तपाईँ र मलाई जुन कुराको खाँचो थियो परमेश्वरले त्यो कुराहरू दिँदै हुनुहुन्छ। जुन कुराको तपाईँ र मलाई खाँचो छ नि त्यो कुरा परमेश्वरले दिइरहनु भएको छ आज। किनभनेदेखि तपाईँ र म चाहिँ परमेश्वरको पुजारी गिरीहरू हौँ। हालेलुया। अनि पुजारीको काम के हो त भन्दाखेरि पुजारीको काम चाहिँ मानिसहरूलाई चाहिँ परमेश्वरको नजिकमा पुर्याउनु। हालेलुया। मानिसहरूलाई परमेश्वरको नजिकमा लैजानु। मानिसहरूको सबै पुरानो करारमा जब मानिसहरूको पापहरू सबै कुराहरू बोकेर चाहिँ पुजारीले कहाँ जान्थ्यो त? वर्षमा एकचोटि चाहिँ मन्दिरभित्र पवित्र महापवित्र स्थानभित्र पस्दथ्यो। जब त्यो महापवित्र स्थानभित्र त्यो पुजारी एकदमै कस्तो शुद्ध हुनुपर्थ्यो होला त, हृदय त्यत्तिकै शुद्ध हुनुपर्थ्यो, कुनै कुराको पाप नगरेको हुनुपर्थ्यो उसले। अनि त्यो कुनै कुराको पापहरू नगरेको कारणले गर्दाखेरि भयो भने पुजारी शुद्ध र पवित्र भयो भनेदेखि त्यो पुजारी त्यो मन्दिरको महापवित्र स्थानबाट जिउँदै फर्केर आउँदथ्यो। तर त्यो रगत बोकेर सारा मानिसहरूको पापहरूलाई बोकेर अनि त्यहाँबाट त्यो रगत बोकेर चाहिँ लगेर के गर्दथ्यो? अनि परमेश्वरको नजिकमा चढाउँदथ्यो। त्यही कुरालाई लिएर आज अन्य जातिहरूले चाहिँ यो के अरे यो दसैँमा के गर्दछन्? बलि चढाउँदछन्। के को बलि चढाउँदछन् त भन्दा बोकाको, अनि त्यहाँबाट पछाडि राँगा, हाँस, कुखुराहरूको बलि चढाउँदछन् आज संसारको मानिसहरूले। र त्यो पुरानो करारमा जब येशू आउनुभन्दा अगाडिको शिक्षालाई मानिसहरूले पालन गरिरहेका छन् र रगतै चाहिन्छ भन्ने कुराहरू उहाँहरूलाई पनि ज्ञान छ, थाहा छ। तर मानिसहरूले बुझ्दैनन् कि जब परमेश्वर आउनुभयो अनि परमेश्वर आइसकेपछि त्यो पुरानो करारलाई परमेश्वरले के गर्नुभयो? पुरानो करारलाई चाहिँ परमेश्वरले छायाको रूपमा राख्नुभयो र नयाँ करारलाई परमेश्वरले वास्तविकताको रूपमा ल्याउनु भयो। अनि जब त्यो रगत चाहिँ जब पुजारीले मन्दिरको महापवित्र स्थानमा लगेर चढाउँथ्यो। अनि चढाइसकेपछि ऊ यति असल र पवित्र थियो, अनि एकदमैसँगले उसलाई कुनै पापहरू उसको जीवनमा भएन भने चाहिँ के गर्थ्यो? ऊ सकुशल फर्केर आउँदथ्यो। कम्मरमा एउटा डोरी बाँधेर चाहिँ पठाइन्थ्यो। पुरानो करारमा तपाईँ र मैले हेऱ्यौँ भनेदेखि त्यहाँ लेबीको किताबमा हामीले पाउँदछौँ, हामीले त्यहाँ पढ्यौँ भनेदेखि प्रस्थानको किताबमा पनि छ, पढ्यौँ भनेदेखि हामीले पाउँछौँ त्यहाँ। तर जब परमेश्वर आउनुभयो अनि त्यो रगतको करार चाहिँ के गर्नुभयो त? हिब्रूको किताबमा गएर हामीले पाउँदछौँ, रगतको करार चाहिँ परमेश्वरले आफैले के गर्नुभयो? तोडिदिनु भयो। उहाँ आफै चाहिँ तपाईँ र मेरो लागि अनमोल रगत बगाउनु भयो। मानिस भएको कारणले गर्दा आज तपाईँ र म चाहिँ को हौँ त? मानिस हौँ। अनि मानिस भएको कारणले गर्दा हाम्रो पापको धुनको लागि चाहिँ के चाहिने भयो? मानिसकै रगत चाहिने भयो। अनि यो कुरा चाहिँ परमेश्वरले देख्नुभयो, अनि परमेश्वरले थाहा पाउनुभयो। अनि थाहा पाइसकेपछि मानिसको पाप चाहिँ के त? अनि मानिसकै रगत चाहिन्छ भन्ने कुराहरू परमेश्वरलाई थाहा भयो। अनि जब परमेश्वरलाई थाहा थियो, अनि त्यहाँबाट पछि अनि त्यो पुजारी चाहिँ के गर्दथ्यो त भन्दा सबै मानिसहरूको पापहरूलाई लिएर जाँदथ्यो, महापवित्र स्थानभित्र पस्दथ्यो। अनि जब ऊ निष्खोट र पवित्र छ भने, उसले कुनै पाप गरेको छैन भने ऊ जीवितै फर्किँदथ्यो। यदि उसले पाप गरेको छ भनेदेखि त्यो मानिस चाहिँ के हुन्थ्यो? भस्म हुन्थ्यो। अनि त्यो मर्थ्यो महापवित्र स्थानभित्र टेक्न जाँदै। अनि जब त्यति बेर त्यस्तो हुन्थ्यो र अनि त्यसलाई चाहिँ कम्मरमा डोरी बाँधेर पठाइएको हुन्थ्यो। अनि त्यो भित्र मऱ्यो भनेदेखि त्यहाँभित्र मानिस पस्न सक्दैन थियो। अनि त्यसलाई चाहिँ त्यो डोरी तानेर, डोरी कम्मरमा बाँधेको डोरी तानेर निकालेर चाहिँ मानिसले बाहिर निकाल्दथे। प्रभुको नामको स्तुति भएको होस्। आज तपाईँ र म त के त, परमेश्वरले हाम्रो पापको लेखी उहाँ चाहिँ आफै क्रुसमा टाँगेर बलि हुनुभयो। अनि त्यो मन्दिरको पर्दा चाहिँ के भयो? दुई फाक भएर च्यातियो। अनि तपाईँ र मलाई त्यो महापवित्र स्थानभित्र पस्नको लागि चाहिँ कुनै कुराले पनि रोकेको छैन। आज तपाईँ र म नै पुजारी हो, सोझै तपाईँ र म के गर्न सक्छौँ? पस्न सक्छौँ। हालेलुया। प्रभुको नामको स्तुति भएको होस्, पवित्र आत्मालाई महिमा भएको होस्, परमेश्वरलाई धन्यवाद भएको होस्। हालेलुया। जब तपाईँ र मैले एउटा पुजारीको काम गर्दछौँ भनेदेखि त्यो ज्ञानलाई चाहिँ तपाईँ र मैले के गर्नु पर्यो? रक्षा गर्नु पर्यो। त्यो ज्ञानलाई तपाईँ र मैले के गर्नु पर्यो? सम्हालेर राख्नु पर्यो। अनि त्यो सबै ज्ञानहरू तपाईँ र मैले पाइसकेपछि अनि म परमेश्वरको चरणमा यसरी जानुपर्ने रहेछ अनि भन्ने कुरा चाहिँ के हुनु पर्यो? पुजारीलाई थाहा हुनु पर्यो, थाहा हुनु पर्यो। अनि पुजारी त्यत्तिकै चुप्पो लागेर बस्दैन। आज पुजारीले चाहिँ के गर्छ त भन्दा सारा मानिसहरूको लागि के गर्छ? मध्यस्थकर्ता गर्दछ। मध्यस्थकर्ता भनेको के हो त भन्दा परमेश्वरको चरणमा चाहिँ मानिसहरूको पापहरूलाई मानिसहरूको निम्ति प्रार्थना गर्नु हो। अनि पुरानो करारमा कसले गर्दथे? मोशाले गर्दथे। सारा 6,50,000 ती इजरायलीहरूलाई चाहिँ डोर्याएर अनि जब परमेश्वरको दासले लिएर जानुभयो मोशाले, अनि त्यति बेर मोशालाई चाहिँ के गर्दथ्यो त भन्दा सारा मानिसहरूले मोशालाई चाहिँ गन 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 गरिरहेका थिए। आज एकजना अगुवालाई पनि अनि सारा मण्डलीका परिवारहरूले त्यसरी गनगन गरिरहेको अवस्था हुन्छ। र एउटा पुजारी चाहिँ, मण्डलीको पुजारी चाहिँ पास्टरको ठाउँमा आज मण्डलीको पुजारी हुन्छ भनेदेखि आज तपाईँ र मलाई पनि परमेश्वरले त्यो पुजारीगिरी हुनको निम्ति पास्टरले मात्रै त्यो पुजारीको काम गर्नुपर्छ भन्ने होइन। आज तपाईँ र मैले पनि के गर्नुपर्छ? त्यो पास्टर पुजारीको काम गर्नुपर्दछ। तपाईँ र मलाई पनि त्यत्तिकै अधिकार दिएको छ। येशूले जब क्रुसमा आफू टाँगेर आफ्नो प्राण त्यागेर अनमोल रगत बगाएर अनि त्यो पुरासँगले त्यो के अरे क्रुसको बलिदानमा त्यो पर्दालाई, मन्दिरको पर्दालाई च्यातिदिएर महापवित्र स्थानभित्र तपाईँ र मलाई लानु भएको छ। हालेलुया। जब तपाईँ र मलाई लानु भएको छ भने मेरो आवाज सुन्दै हुनुहुन्छ? प्रभुको नामको स्तुति भएको होस् है। हात हल्लाउनुहोस् ल, मेरो आवाज सुन्दै हुनुहुन्छ भने। जब तपाईँ र मलाई परमेश्वरले त्यो ठाउँमा राख्नु भएको छ भने अब तपाईँ र मैले के गर्नु पर्दछ त भन्दा पुजारीको काम बोल्नु मात्र होइन, पुजारीको काम बोल्ने मात्र होइन, पुजारीले के गर्नु पर्यो? मध्यस्थता पनि गर्नु पर्यो। सारा मानिसहरूको लागि धाँधोमा उभिएर प्रार्थना गर्नु पर्यो। आज तपाईँ र मैले त्यो प्रार्थना गरेका छौँ कि छैनौँ? तपाईँ र मैले सारा मानिसहरूको लागि कतिको प्रार्थना गर्छौँ धाँधोमा बसेर? अनि मोशाले त आम्ने सामने परमेश्वरसँग के गर्थे? बातचित गर्दथे। र मोशालाई के भन्नुभयो परमेश्वरले? प्रस्थान 4 को बारेमा भने हामी त्यहाँ हेर्न सक्छौँ। मोशालाई के भन्नुभयो त परमेश्वरले भनेदेखि यहाँ हेर्नुहोस् है त, प्रस्थानको किताब 4 अध्यायको 12 पदमा यहाँ हेर्नुहोस् त, प्रस्थान किताब 4:12 मोशालाई परमेश्वरले के भन्नुभयो? तँ जा, जा अनि तँ जा र म तँलाई बोल्न के गर्नेछु? सहायता गर्नेछु। तैँले के बोल्न पर्ने हो म तँलाई सिकाउने छु। आज तपाईँ र म पनि सारा संसारमा मरिरहेका मानिसहरू छन्, ती मानिसहरूबाटमा के गर्नु पर्यो? जानु पर्यो। र मण्डलीमा ती मानिसहरूलाई के गर्नु पर्यो? ल्याउनु पर्यो, जानु पर्यो तपाईँ र म पनि। आज मोशासँग हुनुहुने परमेश्वर तपाईँ र मसँग पनि हुनुहुन्छ। हालेलुया, परमेश्वरको महिमा भएको होस्। आज मोशासँग हुनुहुने परमेश्वर तपाईँ र मसँग नै हुनुहुन्छ र मोशालाई आज्ञा दिनुहुने परमेश्वरले तपाईँ र मलाई पनि आज्ञा दिँदै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ? प्रस्थानको किताब 4:12 जा, तब म तँसँग हुनेछु, तैँले के बोल्न पर्ने हो म तँलाई सिकाउने छु। पुजारीको काम गरिरहेका छन् मोशाले, हेर्नुहोस्। र उनी गए र इजरायलीहरू बाटामा गए। अनि इजरायलीहरू बाटामा गएर परमेश्वरको वचन के भने? परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरू त्यहाँबाट निस्केर आओ, मिश्रबाट निस्केर आओ भनेर बोलाउँदैछन् मोशाले। जब परमेश्वरले मोशालाई के दिनुभयो? लट्ठी दिनुभयो, एउटा लट्ठी दिनुभयो। गोठालाको हातमा के हुन्छ? लट्ठी हुन्छ। अनि गोठालाको काम पनि हो, पुजारीले गर्ने काम गोठालाको काम पनि गर्नुपर्दछ हामीले। आज हामीलाई तपाईँ र मलाई हेर्नको निम्ति अनि परमेश्वरले मानिसहरूलाई हेर्नको निम्ति पठाउनु भएको छ। र अनि मोशा गएर ती सबै इजरायलीहरूलाई के गरे भनेर त्यो मिश्रको दासत्वबाट निकालेर ल्याए, निकालेर कनान देशको यात्रामा लिएर आए। जब कनान देशको यात्रामा आए इजरायलीहरू, तब 40 दिनको बाटोमा के भयो? 40 वर्ष लाग्यो। हेर्नुहोस्, आज तपाईँ र म स्वर्गको बाटोमा छौँ र पुजारीको काम गर्दैछौँ। आज तपाईँ र मेरो जीवनमा पनि त्यो इजरायलीहरूलाई 40 वर्ष लागेका ती इजरायलीहरूलाई के कारणले 40 वर्ष लाग्यो त भन्दाखेरि गनगन गरेको कारणले गर्दाखेरि। आज तपाईँ र म पनि स्वर्गको यात्रामा छौँ अनि परमेश्वरसँग हरेक कुराहरूको गनगन छ जीवनमा। यस्तो भएन प्रभु, उस्तो भएन प्रभु, आज यो भइरहेको छ प्रभु, त्यो भइरहेको छ प्रभु। आज तपाईँको र मेरो गनगन क्या परमेश्वरमा? अनि तपाईँ र म पुजारी त पुजारीगिरी हौँ होइन? अनि पुजारी भने चाहिँ कस्तो त, तिमीहरू परमेश्वरका पुजारीगिरी हौ, अनि तिमीहरू पवित्र जाति हौ, अनि तिमीहरू चुनिएका राजकीय पुजारीगिरी, तिमीहरू चाहिँ अनि परमेश्वरका प्रजा, निजी प्रजाहरू हौ भनेर परमेश्वरले यति धेरै हामीलाई पहिचान दिनुभएको छ, हामीलाई चिनारी दिनुभएको छ। तर तपाईँ र म चाहिँ के गर्दछौँ त भन्दाखेरि गनगन गर्दैछौँ। अनि हामी तपाईँ र म चाहिँ कनान देशको यात्रामा छौँ। अनि प्रिय मित्रहरू, म तपाईँलाई के भन्दछु त भन्दा आज तपाईँ र म गनगन गनगन गरेर बसिरहेकै कारणले गर्दाखेरि चाहिँ यही संसारमा नष्ट हुन नपरोस्, नपरोस्। आज तपाईँ र म चाहिँ जब परमेश्वरले दिनुभएको अधिकारलाई चाहिँ समाएर तपाईँ र म चाहिँ अगाडि बढेको छैनौँ भनेदेखि पछि गएर धेरै गाह्रो हुन्छ। स्वर्गको राज्यमा पस्न सजिलो छैन र सजिलो पनि छ। परमेश्वरले तपाईँ र मलाई दिनुभएको प्रतिज्ञा चाहिँ तपाईँ र मैले पुरा गरेका छौँ कि छैनौँ? आज मोशालाई जब परमेश्वरले बोलाउनु भयो, अब्राहमलाई परमेश्वरले बोलाउनु भयो, तब उनीहरूले चाहिँ आफ्नो प्रतिज्ञा के गरे, आफ्नो परमेश्वरले दिनुभएको आज्ञा के गरे, पुरा गरे र उनीहरूले पुजारीको काम पनि गरे। जब सामुएललाई पनि परमेश्वरले के गर्नुभयो, पुजारी हुनको निम्ति चुन्नुभयो। जब एलीका छोराहरू दुष्ट थिए, तब ती दुष्ट एलीका छोराहरूको बीचबाट परमेश्वरले सामुएललाई, ती बालक सामुएललाई बोलाउनु भयो। हेर्नुहोस्, आज होइन अरूलाई पनि यो चाहिँ काम, पुजारीको काम चाहिँ पास्टरले मात्र गर्नुपर्ने रहेछ, अनि पुजारीको काम चाहिँ के अरे पास्टरको मात्र हो, हाम्रो होइन। अनि मानिसहरूलाई सुनाउने कुराहरू पनि पास्टरको मात्रै हो, अगुवाको मात्रै हो, हाम्रो होइन भनेर नबस्नुहोस्। तपाईँ हामी सबैको हो। र पछि परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ? लेखा लिनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई चाहिँ के गर्नुहुन्छ? माग्नुहुन्छ, के कति काम गरिस् तैँले भनेर। दिएको जिम्मेवारी, सुम्पेको कुरा चाहिँ परमेश्वरले के गर्नुहुन्छ? तपाईँ र मलाई उद्धार परमेश्वरले सित्तैमा दिनुभएको छ, तर विश्वासलाई परमेश्वरले के गर्नुहुन्छ? माग्नुहुन्छ। तपाईँ र मलाई याद गर्नुहोस्, तपाईँ र मलाई सुम्पेको दिएको उद्धार परमेश्वरले माग्नुहुन्न, सुम्पेको विश्वासलाई परमेश्वरले माग्नुहुन्छ। के मानिसको पुत्र आउँदा त्यसले पृथ्वीमा विश्वास भेटाउला र? परमेश्वरले प्रश्न गर्नुभएको छ त्यहाँ वचनमा।
तपाईँ र मैले वचनलाई एकदमै बुझ्नु पर्दछ। र जब परमेश्वरले दिएको विश्वास छ नि, त्यो विश्वास परमेश्वरले माग्नुहुन्छ नि, तब त्यो विश्वासलाई तपाईँ र मैले चाहिँ के गर्नुपर्छ? परमेश्वरको अगाडि लैजानुपर्छ। अनि मात्र परमेश्वरले तपाईँ र मलाई के हुन्छ, धन्य हो त्यो व्यक्तिहरू भन्ने ठाउँमा छौँ कि हामी धिक्कार होस् भन्ने ठाउँमा हुनेछौँ त्यति बेर। याद गर्नुहोस्, चान्चुनको कुरा छैन। आज तपाईँ र मैले एकदम धेरै वचनहरू आज जता हेर्नुहुन्छ, युट्युबमा हेर्नुहुन्छ वचन, जुममा जानुहुन्छ वचन, मण्डलीमा जानुहुन्छ वचन, ओहो ओहो कति धेरै वचनै वचन लौ न, त्यस्तो कति सुन्नु त्यो वचन। आज पनि त्यही बाइबलको वचन, भोलि पनि त्यही बाइबलको वचन, ओहो यो वचनले त म त हैरान भइसकेँ, कति सुन्नु भन्नेमा पनि पुगिसक्नु भएको होला कति व्यक्तित्वहरू त, कति व्यक्तिहरू त है। आज त्यही भएर त हेर्नुहोस् त, आज तपाईँ हामी संसारमा हेर्न जाउँ न, कति धेरै धेरै व्यक्तिहरू हुनुहुन्छ, तर मण्डलीमा हेर्नुहोस् त कति थोरै हुनुहुन्छ। मण्डलीमा हेर्नुहोस् कति थोरै हुनुहुन्छ। मण्डलीमा मानिसहरू आउनको लागि के गर्छन् त? एकदमैसँगले के अरे डराउँछन्। मण्डलीमा मानिसहरू छैनन् आज। अनि जुममा पनि मानिसहरू त्यति बस्न मन पराउँदैनन् मानिसहरू, किनभने उनीहरूलाई राम्रो लाग्दैन। जसलाई परमेश्वरले चुन्नु भएको छ नि, त्यो व्यक्तिलाई एकदमै राम्रो लाग्छ। बोलाइएको मात्रै व्यक्तिलाई राम्रो लाग्दैन। परमेश्वरले बोलाउन त संसारलाई बोलाउनु भएको छ, परमेश्वरले संसारलाई नै प्रेम गर्नुभएको छ, तर त्योबाट परमेश्वरले तपाईँ र मलाई के गर्नुभएको छ? चुन्नु भएको छ। हालेलुया। अनि प्रभु प्रभु भन्नेहरू पनि धेरै छन्। प्रभु प्रभु, तपाईँको नाउँमा मैले के भूतहरू धपाइनँ र, तपाईँको नाउँमा मैले अन्य भाषा बोलिनँ र, तपाईँको नाउँमा मैले सर्पहरू समातिनँ र, बिच्छीहरू कुल्चिनँ र भन्ने व्यक्तिहरू धेरै छन् प्रिय मित्रहरू, सुन्नुहोस्। तर परमेश्वरले भन्नुहुन्छ भोलि के भन्नुहुन्छ भने, परमेश्वरले तँलाई म चिन्दिनँ, तँ को होस् भन्ने ठाउँमा चाहिँ मानिसलाई परमेश्वरले भन्नुहुन्छ। भन्नुहोस्, किनभनेदेखि हामीले मत्तीको किताब 7:21 पदले भन्दछ, प्रभु प्रभु भन्नेहरू धेरै छन् भनेर। तर परमेश्वरले तिनीहरूलाई के भन्नुभयो? म तिमीहरूलाई चिन्दिनँ, मबाट दूर होइजाऊ भनेर चाहिँ परमेश्वरको वचनले भन्दछ। भोलि तपाईँ र म त्यो ठाउँको पुजारी नबनाऊ, फेरि म तिमीहरूलाई चिन्दिनँ भन्ने ठाउँको पुजारी नबनाऊ र परमेश्वरले धन्य हो त्यो व्यक्ति भन्ने ठाउँमा पुगौँ। धन्य हो मेरो छोरी भन्ने ठाउँमा, धन्य हो मेरो छोरा भन्ने ठाउँमा तपाईँ र म हुनुपर्छ। हालेलुया। जब परमेश्वरले दिनुभएको आज्ञालाई तपाईँ र मैले पुरा गर्छौँ नि, तब परमेश्वरले धन्य होस् भन्नुहुन्छ। मत्ती किताब 7:21 ले त्यहाँ के भन्दछ? यहाँ आउनुहोस् पढौँ। के भन्दछ त भन्दा, आज तपाईँ र मलाई पुजारीहरू हुनको लागि परमेश्वरले बोलाउनु भएको छ र अनि परमेश्वरले हामीलाई चाहिँ म तँलाई चिन्दिनँ भनेर भन्नुभयो भने भोलि हाम्रो हालत के हुन्छ भन्नुहोस् त? तपाईँ र मैले यदि त्यो ज्ञानको रक्षा गरेनौँ भने, परमेश्वरले दिनुभएको अधिकारलाई हामीले प्रयोग गरेनौँ भने, अनि मत्ती 28:18 र 19 पद अनुसार परमेश्वरले हामीलाई त्यो आज्ञा दिनुभएको छ, त्यो आज्ञालाई तपाईँ र मैले पुरा गरेनौँ भने परमेश्वरले के भन्नुहुन्छ भन्दा, आज्ञालाई पुरा गर्ने पनि हाम्रो के छ? परमेश्वरमा आज्ञालाई पुरा गर्न पनि परमेश्वरको वचनमा रहेर परमेश्वरले भन्नुभयो जसरी निस्वार्थ भएर अनि तपाईँ र मैले पुरा गर्नुपर्दछ परमेश्वरको आज्ञालाई। मत्ती 28:18 र 19 पद अनुसार तपाईँले मैले त्यो आज्ञालाई पुरा गर्नुपर्दछ। र आज तपाईँ र मैले त्यो आज्ञा, अझ धेरै मानिसहरूले त्यो आज्ञालाई पुरा गर्न खोजिरहेका छन्, पुरा गरिरहेका छन्, तर पनि कति मानिसहरूले चाहिँ त्यो आज्ञालाई कसरी लिइरहेका छन् भने कमाइ खाने भाँडो पनि बनाइरहेका छन्, पवित्र आत्माको अपहेलना पनि गरिरहेका छन् मानिसहरूले आज गरिरहेका छन्। तर परमेश्वरले भोलि के गर्नुहुन्छ त भन्दा त्योबाट चाहिँ परमेश्वरले के गर्नुहुन्छ? परमेश्वरले न्याय गर्नुहुन्छ। परमेश्वर न्यायको आसनमा बस्दाखेरि अनि परमेश्वरलाई हामीले त्यो के गर्नुपर्छ? दिनुपर्दछ। सबै कुराहरू परमेश्वरको अगाडि तपाईँ र म चाहिँ भन्न पुग्नुपर्छ, दिनु पुग्नुपर्दछ। अनि याद गर्नुहोस्, त्यति बेर बोल्ने बेलामा चाहिँ परमेश्वरको अगाडि तपाईँ र मैले गरेको कुराहरू कुनै कुराहरू ढाँट्न पाउनुहुन्न, छल्न पाउनुहुन्न। आज यति धेरै शिक्षा पाएको कुराहरू तपाईँ र मैले सुरक्षित साथ राखेनौँ भने, अनि त्यो रक्षा गरेनौँ भने, ज्ञानको रक्षा गरेनौँ भने, अनि हामीले मानिसहरूलाई ज्ञानको कुराहरू मानिसले खोज्दाखेरि दिन सकेनौँ भने तपाईँ र मैले सुनेको के फाइदा भयो भन्नुहोस् त? अनि परमेश्वरले के भन्नुहुन्छ त तपाईँ र मलाई भने, यहाँ भन्नुहुन्छ मत्ती 7:21मा, आउनुहोस् यहाँ पढौँ है त, यो वचनले के भन्दछ? मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। मैले अघि नै भनिसकेँ नि, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। आज के अरे परमेश्वरको नाउँमा भूतहरू धपाइरहेका छन्, हेर्नुहोस्। येशूको नाउँमा चङ्गाइ होस् भनिरहेका छन्, चङ्गाइ भइरहेको छ, हेर्नुहोस् है। अनि त्यो झारफुकेले पनि के गर्दथ्यो त भन्दाखेरि प्रेरितको किताबमा हामीले त्यहाँ हेर्दछौँ भनेदेखि अनि त्यो सिमोन झारफुकेले पनि के गर्दथ्यो त भन्दाखेरि पावलले विश्वास गरेको येशूको नाउँमा र अनि येशूको नाउँमा अनि पावलले विश्वास गरेको अनि पत्रुसले विश्वास गरेको येशूको नाउँमा चाहिँ के होस् त, रोग त निको भइजाओस् भन्दै के गर्थ्यो, उसले बिरामीहरूलाई चाहिँ निको पार्दथ्यो। अनि त्यहाँबाट पछाडि धेरै दुष्ट आत्मा लागेको व्यक्तिलाई चाहिँ के त उसले अनि येशूको नाउँमा निको भइजाओस् भन्दाखेरि त के गर्थ्यो त भने त्यो दुष्ट आत्माले चाहिँ अनि पावललाई पनि चिन्छु, येशूलाई पनि चिन्छु, तँ चाहिँ को होस् त भन्दाखेरि लछार पछार पारिदियो। आज तपाईँ र म भित्र कस्तो खालको आत्मालाई, कस्तो खालको येशूलाई, कस्तो येशूलाई तपाईँ र मैले भित्र राखिरहेका छौँ, कसरी चाहिँ रक्षा गरिरहेका छौँ? आज तपाईँ र मसँग येशू नै को हुनुहुन्छ त? तपाईँ र मेरो बाइबल हुनुहुन्छ, परमेश्वरको वचन हुनुहुन्छ आज। अनि तपाईँ र मैले अनि शास्त्री र फरिसीहरूले जसरी होइन, अधिकार पाएको व्यक्तिले जसरी, पुजारीगिरीको अधिकार पाएको व्यक्तिले जस्तो गरेर चाहिँ तपाईँ र म येशूको सामुख चाहिँ के गर्नु पर्यो? प्रभु प्रभु भन्नु पर्यो। हालेलुया। प्रभु प्रभु भन्नु पर्यो आज येशूको चरणमा गएर। अनि यो मत्ती 7:21 पदले भने जस्तो होइन। आज हेर्नुहोस्, धेरै धेरै शिक्षाहरू छन्। आज धेरै शिक्षाहरू छन् संसारमा। अनि कुन कुन शिक्षाहरू छ भन्दाखेरि तपाईँहरू मलाई थाहा नै छ भनिरहनु पर्ने नै छैन है। आज धेरै शिक्षाहरू छ, अनि धेरै छ, सच्चाइ छ, अनि त्यहाँबाट पछाडि अनि सियोन छ, यहोवा साक्षीहरू हुनुहुन्छ, अनि धेरै धेरै शिक्षाहरूले धेरै धेरै मानिसहरूले के गरिरहेका छन् त भन्दा प्रभुकै काम गरिरहेका छन्। हो कि होइन भन्नुहोस् त? सबैजनाले प्रभुकै काम गरिरहेका छन्, प्रभु नै प्रभु भनिरहेका छन्। आज तपाईँ र मैले पनि के भनिरहेका छौँ? प्रभु नै भनिरहेका छौँ। आज तपाईँ र म पनि कहाँ छौँ? प्रभु नै भन्ने ठाउँमा छौँ। हो कि होइन भन्नुहोस् त? सबैले के, सबैजना के त प्रभु प्रभु भन्ने नै ठाउँमा छौँ। भनेपछि याद गरौँ, तपाईँ र म प्रभु प्रभु भन्ने ठाउँमा भएका तपाईँ र मैले भोलि परमेश्वरले, ए छोरा मैले तँलाई चिनिनँ, ए छोरी मैले तँलाई चिनिनँ, तँ को होस्? परमेश्वरले त के भन्नुभएको छ? पहिलो पत्रुस 2 अध्यायको 9 पद अनुसार परमेश्वरले तिमीहरू त मेरो चुनिएका राजकीय पुजारीगिरी हौ, पवित्र जाति हौ, अनि निजी प्रजा हौ। परमेश्वरले तपाईँ र मलाई के दिनुभएको छ? पहिचान दिनुभएको छ। हालेलुया। चिनारी दिनुभएको छ। अनि तपाईँ र म त्यो चिनारीलाई, परमेश्वरले दिनुभएको पहिचानलाई, चिनारीलाई चाहिँ तपाईँ र म आज को हौँ भनेर चाहिँ अनि तपाईँ र म उभिरहेका छौँ। अनि को भनेर चाहिँ तपाईँ र मैले प्रभु प्रभु भनेर चाहिँ हामीले पुकारिरहेका छौँ होइन, तर हामी चाहिँ को हौँ त? आज परमेश्वरको जीवित वचनको शीर्षक पनि तपाईँ र तपाईँको बिचमा म एक्कासी वचन बोल्नको लागि यहाँ आइपुगेँ। मैले अघि नै भने परमेश्वरले कसरी चलाउनुहुन्छ भनेर। आज मेरो यो वचन बोल्ने, आज मेरो यस्तोमा वचन बोल्ने मेरो ऊ होइन, तर पनि परमेश्वरले तपाईँ र तपाईँहरूको बिचमा मलाई ल्याउनु भयो र परमेश्वरलाई महिमा भएको होस्। र हामी हरेक परिस्थितिमा चाहिँ हामी के हुनुपर्छ? तयारी हुनुपर्छ। पुजारी चाहिँ हरेक परिस्थितिमा मानिसहरूको निम्ति तयारी हुनुपर्छ डोर्याउनको लागि। हालेलुया, हालेलुया। परमेश्वरको जब तपाईँ र मलाई परमेश्वरले पहिलो पत्रुस 2 अध्यायको 9 पद अनुसार तपाईँ र मलाई परमेश्वरले चाहिँ राजकीय पुजारीगिरी, चुनिएको जाति अनि पवित्र जाति, निजी प्रजा भनेर तपाईँ र मलाई जब परमेश्वरले त्यो नाम दिनुभएको छ नि पुजारीगिरी भनेर, अनि जब तपाईँ र म त्यो पुजारीगिरी हौँ भनेदेखि तपाईँ र मैले जब प्रभु प्रभु भनिरहेका छौँ भने परमेश्वरले स्याबास मेरो छोरी, स्याबास मेरो छोरा, तैँले चाहिँ के त मेरो हृदय अनुसारको काम गरेको छस् भनेर चाहिँ परमेश्वरले भन्ने ठाउँमा तपाईँ र म हुनुपर्छ। हालेलुया।
परमेश्वरले के भन्नुभएको छ? तपाईँ र मलाई चाहिँ एउटा के त, परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ एउटा महान यति महा उच्च स्थानमा राखिरहनु भएको छ परमेश्वरले। तपाईँ र म चान्चुने व्यक्ति होइनौँ। आज परमेश्वरको पुजारीले गर्नुपर्ने कामहरू चाहिँ तपाईँ र मैले गर्नुपर्दछ। उहाँको निजी प्रजा हौँ भनेदेखि उहाँ जब तपाईँ र म चाहिँ परमेश्वर राजाको सन्तान हौँ भनेदेखि तपाईँ र मैले चाहिँ के गर्नु पर्यो? हामी उत्तराधिकारी पनि हौँ। बाइबलले तपाईँ र मलाई के भन्छ? उत्तराधिकारी पनि हो भनेर भन्दछ। अनि जे जति परमेश्वरको छ त्यो सबै तपाईँ र मेरो छ। तर तपाईँ र मलाई के गर्नु पर्यो? अधिकार प्राप्त गर्नु पर्यो। तपाईँ र मलाई परमेश्वरले के अरे सबै कुराहरू दिनुभएको छ, सबै कुराहरू दिनुभएको छ। परमेश्वरको मार्गमा तपाईँ र म जब हिँडेका छौँ भनेदेखि परमेश्वरले तपाईँ र मलाई पुच्छर होइन शिर तुल्याउँछु भनेर प्रतिज्ञा गर्नुभएको छ। व्यवस्था 28को तपाईँले 2 देखिबाट 14 पदसम्म त्यहाँ पढ्नुभयो भने परमेश्वरले तपाईँ र मलाई के भन्नुभएको छ भने तँलाई म पुच्छर होइन शिर तुल्याउने छु भन्नुभएको छ। अनि तिमीहरूको सबै कुरामा आशिष होस् भनेर परमेश्वरले आशिष दिनुभएको छ। व्यवस्था 28को 2 देखिबाट 14 पदसम्म तपाईँले त्यहाँ पढ्नुभयो भने पाउनुहुनेछ। सबै कुराहरूको अधिकार परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। तर तपाईँ र मैले त्यो अधिकारलाई प्राप्त गर्नको लागि के गर्नु पर्यो त भन्दा उहाँको पाउमा बस्नु, उहाँसँग नजिक हुनु पर्यो, अनि उहाँको इच्छा अनुसार चल्नु पर्यो, अनि उहाँको इच्छा अनुसार अनि उहाँको मार्गमा तपाईँ र म के हुनु पर्यो? खडा हुनु पर्यो। जब तपाईँ र म आज के अरे जब तपाईँ र म आज एउटा विश्वासी मात्र हुँ भनेर भन्छौँ नि तपाईँ र म होइन, तपाईँ र मेरो चिनारी एकदम ठुलो छ। अनि तपाईँ र मैले चाहिँ के गर्नुपर्छ त भन्दा मध्यस्थकर्ता हुने काम गर्नुपर्दछ, मानिसहरूलाई प्रभुको नजिक लाने काम गर्नुपर्दछ। र मानिसहरूको सबै पापहरूलाई मैले भने पुरानो करारमा पुजारीले लिएर जाँदथ्यो भनेदेखि अनि नयाँ करारमा येशूको पालामा येशूले लानुभयो। जब येशू हामी बिचबाट जानुभयो तब तपाईँ र मलाई त्यो जिम्मेवारी दिनुभएको छ। हालेलुया। मलाकी 2:7 पद अनुसार तपाईँ र मलाई चाहिँ अनि परमेश्वरले पुजारीको काम दिनुभएको छ भने परमेश्वरले भोलि तपाईँ र मलाई यो नभनुन्, आज मैले तपाईँलाई उत्साह पनि दिँदैछु भने चेतावनीको वचन पनि बोल्दैछु। परमेश्वरको वचन चाहिँ दुई धारे तरबार हो। हिब्रू 4:12 भन्दछ, परमेश्वरको वचन दुई धारे तरबार हो, त्यसले आत्मा र शरीर हड्डीलाई र हड्डीको गुदी गुदीलाई भाग भाग गर्दछ र असल र खराबको ज्ञान दिँदछ भनेर लेखिएको छ। हालेलुया। हिब्रू 4:12। अनि परमेश्वरको दुई धारे तरबार कस्तो हुन्छ त भन्नुहोस् त? एक धारे तरबारले त एकतिर मात्र काट्छ भने दुई धारे तरबारले दुवैतिर काट्छ, तपाईँलाई पनि काट्छ, मलाई पनि काट्छ। यो बिहानी यो वचन तपाईँ र मेरो लागि परमेश्वरले दिँदै हुनुहुन्छ। आज उत्साह पनि दिँदै हुनुहुन्छ तपाईँ र मलाई भने परमेश्वरले चेतावनी पनि दिँदै हुनुहुन्छ। हेर्नुहोस्, तपाईँ र मलाई पुजारीको ठाउँमा राखेको पुजारीको काम गरेका छौँ कि छैनौँ? आज मानिसहरूलाई पुजारीको काम बोल्ने पनि हो र अनि मानिसहरूको अगाडि गएर परमेश्वरको समाचार लानु हो। अनि परमेश्वरको समाचार कतिको लगिरहेका छौँ? अनि परमेश्वरको त्यो मानिसहरूको लागि तपाईँ र म धाँधोमा उभिएर कतिको प्रार्थना गरिरहेका छौँ? अनि तपाईँ र मैले जब प्रार्थना गरेका छौँ, मानिसहरूलाई चाहिँ परमेश्वरसँग मध्यस्थता गरेर लगिरहेका छौँ भनेदेखि परमेश्वरले तपाईँ र मलाई के भन्नुहुन्छ? धन्यवाद मेरो छोरी, धन्य हो मेरो छोरा भन्नुहुन्छ भनेदेखि जब तपाईँ र मैले त्यो काम गरेका छैनौँ भने परमेश्वरले के भन्नुहुन्छ? मत्ती 7:21 पद अनुसार भन्नुहुन्छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा चाहिँ के हुने छैन? प्रवेश गर्ने छैनन्। अनि जसले चाहिँ मेरो पिताको इच्छा पालन गर्ने मानिसलाई मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। हालेलुया। प्रभुको नामको स्तुति भएको होस्। मत्ती 7:21 त्यसो भन्दछ। अनि आज तपाईँ र मैले मानिसहरूलाई कति परमेश्वरको वचनहरू सुनाइरहेका छौँ, समाचार लगिरहेका छौँ। येशू चाहिँ तपाईँको निम्ति येशू आउनुभयो अनि येशूले तपाईँको निम्ति अनि त्यो पापहरूलाई बोक्नुभयो, अनि येशू चाहिँ मारिनुभयो अनि गाडिनुभयो, अनि तपाईँ र मेरो पापको निम्ति उहाँ मर्नुभयो अनि क्रुसमा टाँगिनु भयो। अनि येशू चाहिँ जब 3 दिनमा बौरी उठ्नुभयो अनि स्वर्गको राज्यमा येशू चाहिँ जानुभयो। 40 दिनसम्म तपाईँ र मेरो साथमा रहनुभयो अनि येशू जानुभयो।
अनि येशू चाहिँ फेरि तपाईँलाई लिन आउने प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरलाई विश्वास गर्नुहोस्, परमेश्वरको राज्यमा तपाईँ बाँच्नुहोस् भनेर। आज कति तपाईँ र मैले परमेश्वरको सुसमाचार सुनाइरहेका छौँ कि मानिसहरूको चाहिँ कुराहरू सुनाइरहेका छौँ? आज सुसमाचार सुनाउन जानेहरू धेरै छन्, सुसमाचार भन्दा कुसमाचार बढी सुनाइरहेका हुन्छन् मानिसहरूले। आज धेरै व्यक्तिहरूले, आज धेरै मानिसहरूले चाहिँ परमेश्वरलाई चाहिँ के त परमेश्वरको काम गरिरहेका छौँ भनेर सोचिरहेका हुन्छन्, तर परमेश्वरलाई चाहिँ ख्याल ठट्टामा उडाइरहेका हुन्छन्। आज तपाईँहरू मैले हेर्छौँ भनेदेखि हामीले त्यहाँ पाउनेछौँ, जब परमेश्वरले मानिसहरूलाई चाहिँ समाचार वाहकको रूपमा पठाउनु भएको हुन्छ, अनि आज मानिसहरू चाहिँ जान्छन् र जब परमेश्वरको वचनभन्दा पनि बढी के गर्दछन् त भन्दा आफ्नै समाचार सुनाएर बसिरहेका हुन्छन्, आफ्नै कुराहरू गरिरहेका हुन्छन्, धेरै ठाउँमा आफैलाई उचाल्ने कामहरू गरिरहेका हुन्छन् धेरै ठाउँमा। आज तपाईँ र मैले चाहिँ कसलाई उचालेका छौँ? परमेश्वरलाई उचालेका छौँ कि आफैलाई उचालेका छौँ त? अनि पुजारीको काम त के हो त? परमेश्वरलाई उचाल्नु हो। परमेश्वरलाई चाहिँ के गर्नु हो? उचाल्नु हो। मानिसहरूको पापहरू लिएर गएर परमेश्वरलाई के गर्नु हो? परमेश्वरलाई मानिसहरूलाई त्यो पापी मानिसहरूको चाहिँ पापहरूलाई लगेर परमेश्वरको अगाडि पुजारीले चाहिँ के गर्नुपर्दछ? अनि त्यो पापहरूलाई चाहिँ परमेश्वरको अगाडि लानु पर्दछ र अनि सानो कुरा छैन। अनि ती मानिसहरूको अगाडि पुजारीले के गर्नुपर्छ? धाँधोमा बसेर प्रार्थना गर्नुपर्छ, धाँधोमा उभिदिने काम गर्नुपर्दछ। अनि आज तपाईँ र मैले त्यो काम गरेका छौँ कि छैनौँ? परमेश्वरले भोलि मलाई प्रभु प्रभु भन्नेहरू धेरै आए तर म तिनीहरूलाई चिन्दिनँ भन्ने ठाउँमा होइन। अनि धन्य होस् त्यो व्यक्ति जो चाहिँ परमेश्वरको लागि चाहिँ त्यसले के गर्यो, यहाँ परमेश्वरको लागि धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य चाहिँ तिनीहरूकै हो भनेर मत्तीको किताब 5 अध्यायको अनि 3 पदले भन्ने अनुसार तपाईँहरूमा धन्य हो त्यो व्यक्ति जो चाहिँ आत्मामा दीन हुनेहरू धन्य हो, किनभने स्वर्गको राज्य यस्तै नैहरूको हो भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। आत्मामा तपाईँहरूमा दीन भएर चाहिँ परमेश्वरको के गर्नु पर्यो? पुजारीको काम गर्नु पर्यो, धाँधोमा उभिएर प्रार्थना गर्नु पर्यो। त्यो आत्माको बोझ चाहिँ तपाईँ र मलाई के हुनु पर्यो? आउनु पर्यो। त्यो आत्माको बोझ जब तपाईँ र मलाई आएको छ भने तब मात्र तपाईँ र मैले के गर्न सक्छौँ? प्रार्थना गर्न सक्छौँ, धाँधोमा उभिदिन सक्छौँ। अनि त्यो मानिसहरूको पापहरूलाई लगेर अनि परमेश्वरको समुखसम्म लिएर जान सक्छौँ। अनि परमेश्वरले के भन्नुहुन्छ? म तिमीहरूलाई चिन्दछु भन्नुहुन्छ, चिन्दिनँ भन्नुहुन्न। अनि मत्तीको किताब 7 अध्यायको 21 पद अनुसार परमेश्वरले म तिमीहरूलाई चिन्दिनँ भन्नुभयो भने यहाँ मत्तीको किताब 5 अध्यायको 3 पद अनुसार परमेश्वरले के भन्नुभयो त? अनि आत्मामा दीन भएर काम गर्नेहरूलाई चाहिँ परमेश्वरले के भन्नुभयो? स्वर्गको राज्य नै यस्तै नैहरूको हो। हालेलुया। स्वर्गको राज्य कस्तोहरूको हो? आत्मामा दीन भएर काम गर्ने तपाईँलाई मेरो हो। हालेलुया। प्रभुको नामको स्तुति भएको होस्। र जब त्यो चाहिँ काम कसले गरे? पुरानो करारमा मोसाले गरे, नयाँ करारमा अनि मोसाले नयाँ करारमा आएर येशूले गर्नुभयो। अनि आज जब तपाईँ र येशू जानुभयो, त्यो सबै जिम्मेवारी चाहिँ तपाईँ र मलाई सुम्पिनु भएको छ। हालेलुया। त्यो सुम्पिएको विश्वास जिम्मेवारी, त्यो सुम्पिएको जिम्मेवारी र विश्वास चाहिँ येशूले खोज्नुहुन्छ, तर येशूले दिनुभएको उद्धार चाहिँ तपाईँ र मलाई खोज्नुहुन्न। उहाँले उद्धार सित्तैमा पाउनु भएको छ, तर जिम्मेवारी उहाँले सुम्पिनु भएको छ। त्यो सुम्पिएको जिम्मेवारी सबैलाई तपाईँ र मलाई जिम्मेवारी सुम्पिएको छ। तपाईँ र मैले मत्ती 25 अध्यायमा हामीले त्यहाँ हेऱ्यौँ भनेदेखि एउटा दृष्टान्त पाउँदछौँ है। त्यो दृष्टान्तमा तपाईँ र मलाई के भनेको छ भनेदेखि त्यहाँ हरेकलाई परमेश्वरले दिनुभएको छ बुद्धिमती कन्याहरू र निर्बुद्धिमती कन्याहरूको विषयमा मत्ती 25 अध्यायमा 10 कन्याहरूको दृष्टान्त दिनुभएको छ तपाईँ र मलाई परमेश्वरले। अनि त्यो 10 कन्याहरूको दृष्टान्तमा तपाईँ र मैले के पाउँदछौँ त? बुद्धिमती र निर्बुद्धिमती, बुद्धिमती। अनि आज तपाईँ र मैले के गर्नु पर्यो त भन्दा बुद्धिमती हुनु पर्यो। अनि यो जिम्मेवारीलाई दिनको लागि चाहिँ परमेश्वरले तपाईँ र मलाई के दिनुभएको छ? प्रत्येकलाई एक एकवटा तोडा दिनुभएको छ। कसैलाई 5 तोडा, कसैलाई 2 तोडा, कसैलाई 1 तोडा, यसरी दिनुभएको छ। त्यो तोडा भनेको चाहिँ के त भन्दा पवित्र आत्माको वरदानहरू तपाईँ र मलाई दिनुभएको छ। आज परमेश्वरले तपाईँ र मलाई काम गर्नको लागि पनि उहाँले के गर्नुभएको छ? तपाईँ र मलाई काम गर्नको लागि पनि तपाईँ र मलाई एकवटा वरदान दिएर पठाउनु भएको छ। त्यो वरदान अनुसार तपाईँ र म काम गर्नुपर्दछ। कसैलाई चङ्गाइ पार्ने वरदान दिनुभएको छ, कसैलाई बोल्ने वरदान दिनुभएको छ, अनि त्यो आफ्नै पाएको वरदानलाई चाहिँ लिएर तपाईँ र म कहाँ जानु पर्यो? मानिसहरू कहाँ जानु पर्यो? सुसमाचार सुनाउन जानु पर्यो। अनि बुद्धिमती हुने काम गर्नु पर्यो। अनि तपाईँ र मलाई के दिनुभएको छ परमेश्वरले? बुद्धि दिनुभएको छ। मैले अघि नै मलाकीको किताब 2:7 पदमा तपाईँ र मैले पढेर सुनाइसकेँ। तपाईँ र मलाई ज्ञानको रक्षा गर्नको लागि बुद्धि, जब ज्ञान आउँछ तब बुद्धि पनि आउँदछ। अनि त्यो ज्ञान र बुद्धि दिएकोमा तपाईँ र मैले रक्षा गर्नुपर्दछ, सुरक्षा गर्नुपर्दछ। अनि तपाईँ र म चाहिँ अनि धन्य होस् आत्मामा दीन हुनेहरू, स्वर्गको राज्य चाहिँ यस्तै नैहरूको हो। अनि जब तपाईँ र मैले त्यो काम गरेका छौँ भने परमेश्वरले स्वर्गको राज्य तपाईँ र मलाई दिनुहुनेछ। जब तपाईँ र मैले परमेश्वरको यो पुजारीगिरीको काम अनि परमेश्वरले दिनुभएको आज्ञा प्रतिज्ञा पुरा पालन गरेका छैनौँ भने तपाईँ र मलाई के भन्नुहुन्छ परमेश्वरले भने मत्ती 7:21 पद अनुसार प्रभु प्रभु भन्ने धेरै आए तर म तिनीहरूलाई चिन्दिनँ। अनि तिनीहरूले भन्नेछन्, हे प्रभु हामीले त तपाईँको नाउँमा भूतहरू पनि धपायौँ। हेर्नुहोस् त, मत्तीको किताब 7 अध्यायको यहाँ 21 पदमा, 21-22 पदमा यहाँ भनेको छ। अनि यहाँ यसरी पनि भन्छन्, यहाँ हेर्नुहोस् है त, त्यो मानिसहरूले जब कराउँछन् नि, जब 5 बुद्धिमतीहरू चाहिँ परमेश्वरलाई भेटे, 5 निर्बुद्धिमतीहरूले चाहिँ परमेश्वरलाई भेट्न पाएनन्। अनि परमेश्वरलाई के भन्यो, उनीहरूले चाहिँ ढोका ढकढकाउन थाले, हे प्रभु हाम्रो निम्ति ढोका खोलिदिनुहोस् भन्न थाले। तर परमेश्वरले के भन्नुभयो त, दुलहा आइसक्नु भएर ढोका बन्द भइसक्यो, अब तिमीहरू चाहिँ के त प्रवेश गर्न पाउने छैनौ। आज तपाईँ र म जागा रहौँ। आज तपाईँ र म चाहिँ एकदमैसँगले के गर्नु पर्यो, बुद्धिमती भएर त्यो बुद्धि र त्यो ज्ञानलाई चाहिँ रक्षा गरेर चाहिँ तपाईँ र म अगाडि बढ्नु पर्यो। हालेलुया। जब अगाडि बढ्नुहुन्छ भने तपाईँलाई परमेश्वरले मत्ती 5 अध्यायको अनि त्यहाँबाट पछाडि 3 पद अनुसार धन्य आत्मामा दीन हुनेहरू तिमीहरूलाई चाहिँ तिमीहरूको स्वर्गको राज्य चाहिँ तिमीहरूको हो भन्नुहुनेछ। जब यहाँ मलाई मत्तीको 7:21 पदले चाहिँ भनेअनुसार मलाई प्रभु प्रभु भन्ने स्वर्गको राज्यमा चाहिँ प्रवेश गर्ने छैन, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। अनि 22 भन्छ, त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ र तपाईँको नाउँमा भूतहरू धपाएनौँ र अनि धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली कामहरू हामीले गरेनौँ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिनीहरूलाई कहिल्यै चिनेको छैन। ए अधर्म काम गर्नेहरू मबाट दूर होइजाऊ। हेर्नुहोस् त, मबाट दूर हौ, भोलि दूर हौ होइन, धन्य मेरो छोरा, धन्य मेरो छोरी, आऊ स्वर्गको राज्य चाहिँ तिमीहरूकै हो भन्ने ठाउँमा तपाईँहरूमा हुनुपर्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। र जब मोशाले त्यो धाँधोमा बसेर प्रार्थना गरे, पुजारीको काम गरे, र तपाईँ र मलाई दिनुभएको परमेश्वरले वचनहरू दिनुभएको छ। धेरै वचनहरू तपाईँ र मैले धेरै प्रभुको दासहरूबाट सुनिरहेका छौँ। अनि हिजो पनि पवित्र आत्माको विषयमा पास्टर दानियलले बोल्दै हुनुहुन्थ्यो, हामीले त्यो वचन पनि सुनिरहेका छौँ। तपाईँ र मैले धेरै वचनहरू सुनेका छौँ। यो वचनहरू चाहिँ तपाईँ र मैले ओकल्न पर्ने समय आउँदैछ। र आज भाइ कुमारले धेरै मानिसहरूलाई परमेश्वर तपाईँहरूलाई जुममा यहाँ बोलाएर अनि के अरे यहाँ तपाईँहरूको समय त्यत्तिकै बर्बाद पार्नको निम्ति बोलाएको होइन, तपाईँहरूलाई परमेश्वरको वचनमा निर्माण गर्नको निम्ति। आज हामी परमेश्वरको वचनमा निर्माण भएका छैनौँ। अनि त्यसै कारणले चाहिँ आज हामी जुम मार्फत भए पनि अनि परमेश्वरले विभिन्न माध्यमबाट तपाईँ र मलाई निर्माण गर्दै हुनुहुन्छ। अनि यो चाहिँ कुराहरू तपाईँको र मेरो हृदयमा सुरक्षित साथ राख्नको लागि र अन्त्यको दिनमा जब परमेश्वरको समय आउँदछ अनि अनिकाल पर्छ वचनको, त्यति बेर चाहिँ तपाईँ र मैले पवित्र आत्माले जब राखेको वचनहरू चाहिँ के त अनि लुकाको किताब 12:12 पद अनुसार जब बोल्न भनेर चाहिँ हामी खडा हुन्छौँ, अनि त्यति बेर हामीलाई के बोल्न पर्ने हो म तिमीहरूलाई बताउने छु, अनि तिमीहरू चाहिँ नडराओ भनेर परमेश्वरले भन्नुहुन्छ। अनि त्यति बेर तपाईँ र मैले चाहिँ के गर्नेछौँ, ओकल्नेछौँ त्यो वचनलाई। पवित्र आत्माले तपाईँ र मलाई दिनुहुनेछ। जब तपाईँ र मैले कण्ठ पारेर तपाईँ र मैले खाएको वचनहरू चाहिँ अनि त्यति बेर तपाईँ र मैले के गर्नेछौँ, निकाल्नेछौँ। अनि आज मैले भनेको वचनहरू जति मैले वचनहरू तपाईँलाई भने मलाकीको किताब 2 अध्यायको 7 पदबाट, अनि मैले तपाईँलाई भने अनि त्यहाँदेखि इस्केलको किताब तपाईँलाई मैले 22 अध्यायको 30 पदबाट मैले तपाईँलाई वचन बोलेँ होइन। धाँधोमा बसेर चाहिँ तपाईँ र मलाई प्रार्थना गर्नको लागि, सारा मानिसहरूको लागि, आज नेपाल देशमा भएका मानिसहरूको लागि, अमेरिकामा भएका मानिसहरूको लागि, इन्डियामा भएका मानिसहरूको लागि, भुटानमा भएका मानिसहरूको लागि, विभिन्न देशमा भएका मानिसहरूको लागि चाहिँ तपाईँ र म प्रार्थना गर्न, धाँधोमा बसेर प्रार्थना गर्नको लागि तपाईँ र मलाई परमेश्वरले चुन्नु भएको छ। हालेलुया। तपाईँ र म कति समय परमेश्वरमा घुँडा टेकेर प्रार्थना गर्छौँ? आज मेरो पनि प्रार्थनाको जीवन छैन होला, तपाईँको पनि प्रार्थनाको जीवन छैन होला। मानिसलाई होइन, तपाईँ र मैले आफूले आफैलाई हेरौँ र घुँडामा बसेर परमेश्वरमा धाँधोमा बसेर प्रार्थना गरौँ। हालेलुया। आज शरीरमा तपाईँ र म दुर्बल छौँ, त्यो भएर प्रार्थनामा हाम्रो कमी भइरहेको छ। र आत्मामा तपाईँ र म के हुनु पर्यो? जागृत हुनु पर्यो। र परमेश्वरले हामीलाई दिनुभएको अधिकारमा हामीलाई धाँधोमा बसेर प्रार्थना गर्नको लागि, धाँधो भनेको दुईजना व्यक्तिको बिचमा, दुईजना व्यक्ति, यता एकजना यता एकजना हुन्छ भने यता परमेश्वर हुनुहुन्छ, यता मानिस हुन्छ। अनि यो मानिसको कुरा चाहिँ लानको लागि तपाईँ र म चाहिँ बिचमा को हो त? समाचार वाहक हो। अनि समाचार वाहक चाहिँ के गर्छ? धाँधोमा बसेर प्रार्थना गर्छ। यता र यताको बिचमा बसेर चाहिँ परमेश्वरको सम्मुख तपाईँ र म मानिसलाई डोर्याउने व्यक्ति। र तपाईँ र मलाई चाहिँ परमेश्वरले एउटा ताराको रूपमा पनि लिनुभएको छ। जब त्यो ताराले के गर्यो भन्दा, येशू जन्मिने बेलामा त्यो ताराले के गर्यो त भन्दाखेरि, अनि पूर्वका ज्ञानी ज्योतिषीहरूलाई चाहिँ त्यो तारा हेरेर चाहिँ के गर्यो त भन्दाखेरि त्यो येशूलाई भेट्न गए। आज तपाईँ र म एउटा ताराको जस्तो काम पनि गरिरहनु पर्दछ, काम गर्नुपर्दछ। जब त्यो ताराले त्यो ज्योतिषीहरूलाई डोर्याउँदै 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 कहाँ लग्यो त भन्दा येशू जन्मिएको ठाउँमा पुर्यायो। अनि ती ज्योतिषीहरूले उनलाई अनि परमेश्वरलाई चाहिँ के गरे त? येशूलाई भेटेर दण्डवत गरे। हेर्नुहोस्, आज तपाईँ र म एउटा तारा हौँ, तपाईँ र म एउटा तारा हौँ भने ताराको ज्योतिले, उज्यालोले मानिसहरूलाई कहाँ लानु पर्यो? येशूको ठाउँमा भेट्न लानु पर्यो। येशू बाटोमा तपाईँ र मैले दर्शन गराउन पुर्याउनु पर्यो। हालेलुया। आज हेर्नुहोस्, आज तपाईँ र मैले खै कतिजनालाई पुर्याएका छौँ त? यहाँ मानिसहरू नै छैनन्। यो डिभाइसभित्र पनि जम्मा 13 जना छौँ हेर्नुहोस्, र 12 जना भइसक्यौँ हामी यहाँ घट्दै घट्दै। हेर्नुहोस्, 16 जना थियौँ। भनेपछि आज परमेश्वरको वचन मानिसले के हुन्छ त? ए, त्यो वचन मैले सुनिरहेकै हो भन्ने हामीले लापरवाही होइन। यो वचन चाहिँ अधिकारपूर्ण छ। यो वचन चाहिँ मेरो निम्ति हो। यो वचन चाहिँ परमेश्वर हुनुहुन्छ। आज मेरो वचन होइन, परमेश्वरको वचन मैले यहाँ बोल्दैछु। हालेलुया। प्रभुको नामको स्तुति भएको होस्। धेरै समय लिएँ जस्तो लाग्यो मैले, र मानिसहरू हिँडिसक्नुभयो र धेरै समय भयो कि जस्तो लाग्यो। र परमेश्वरलाई महिमा भएको होस्। तपाईँ र म चाहिँ हिब्रूको किताब हामीले 9 अध्यायको 7मा हामीले त्यहाँ हेऱ्यौँ भने पनि पुजारीले चाहिँ रगत लिएर वर्षमा एकचोटि जाँदा थियो भनेर चाहिँ त्यहाँ लेखिएको छ हिब्रूको किताबमा। र तपाईँ र म चाहिँ पुजारी हो भने परमेश्वरमा चाहिँ के गरौँ? तपाईँ र मैले चाहिँ मध्यस्थकर्ता हुनुपर्दछ, प्रार्थना गर्नुपर्छ धाँधोमा बसेर। अनि मानिसहरूको प्रार्थना चाहिँ परमेश्वरलाई सुनाउनु पर्दछ। मानिसहरूको दुःखको कुरा, मानिसहरूको लागि परमेश्वरमा बिन्ती गर्नुपर्दछ र मध्यस्थकर्ता हुने काम गर्नुपर्दछ र प्रार्थना गर्नुपर्छ। अनि पुजारीको काम गर्नुपर्छ, बोल्ने काम पनि गर्नुपर्छ। हालेलुया। र अनि परमेश्वरले के भन्नुहुन्छ? मत्ती 5को 3 पद अनुसार, धन्य आत्मामा दीन हुनेहरू, अनि स्वर्गको राज्य तिमीहरूकै हो। हालेलुया। र म तिमीहरूलाई चिन्दिनँ भन्ने ठाउँमा होइन, 7को 21 पद अनुसार होइन, 21, 22, 23 पद अनुसार होइन, तर परमेश्वरको वचन मत्तीको किताब 5को 3 पद अनुसार तपाईँहरूमा आत्मामा दीन भएर परमेश्वरको राज्यको काम गर्नुपर्छ, पुजारीगिरीको काम गर्नुपर्छ। हालेलुया। आउनुहोस्, प्रार्थना गरौँ। धन्यवाद परमेश्वरलाई यो मौका दिनुभएको लागि। अनि जुन पवित्र आत्माले मलाई जुन वचन देखाउनु भयो र मैले पनि सिकिरहेको छु र प्रभुको दासहरूबाट मैले पनि धेरै वचनहरू सुन्दैछु, सिकिरहेको छु। र तपाईँ र मैले जुन वचनहरू सिकेको छौँ, त्यो वचनहरू सुरक्षित साथ हाम्रो हृदयमा बस्नको निम्ति प्रार्थना गरौँ र यो वचनलाई मनन गर्नुहोस्। जब सुन्नुहुन्छ तब मनन गर्नुहोस्। अनि त्यहाँदेखि आज मलाई दिनभर यो वचन, आज हामीले बिहान कुन वचन सुनेका थियौँ, बेलुका कुन वचन सुनेका थियौँ? दाउदले भन्दछन्, तपाईँको वचनले चाहिँ मेरो हृदयमा के त कार्य गर्नेछ, अनि म मेरो ओछ्यानमा पनि म तपाईँको वचन के गर्छु, तलास गर्नेछु भनेर चाहिँ दाउदले भन्दछन्।
अनि त्यसै गरी आज हामीले त्यो वचन चाहिँ तलास गर्नको निम्ति आज बिहान बोलेको वचन अनि बेलुका बोलेको वचन, जुनसुकै टाइम एनी टाइममा बोलेको वचनहरू चाहिँ तपाईँ र मैले मनन गरौँ र त्यो वचनले चाहिँ तपाईँ र मलाई के गर्छ, कार्य गर्दछ र त्यो वचन सुरक्षित हुँदछ अनि हाम्रो मुखबाट ज्ञानको कुरा निस्किनेछ। अनि परमेश्वरले भजन सङ्ग्रह 32:8 पद अनुसार अनि शिक्षा दिनुहुन्छ, त्यो वचन अनुसार नै तपाईँ र म के गर्न सक्छौँ, जिउन सक्छौँ। हालेलुया। आउनुहोस् प्रार्थना गरौँ। प्रभु यो वचन सुरक्षित साथ राख्नको निम्ति मलाई कार्य गर्नुहोस्, पवित्र आत्मा मेरो जीवनमा अनि कार्य गर्नुहोस्। र जब मैले बोल्न पर्ने ठाउँमा म जान्छु अनि मैले के बोलौँ भनेर फिक्री गर्ने ठाउँमा होइन प्रभु, अनि लुका 12:12 पद अनुसार के बोल्नुपर्छ म तिमीहरूलाई सिकाउने छु भन्नुहुने परमेश्वरले हामीलाई पवित्र आत्माले हामीलाई सिकाउनु हुनेछ। हालेलुया। परमेश्वर तपाईँलाई धन्यवाद भएको होस् प्रभु। जब तपाईँ परमेश्वरको चरणमा आउँदछौँ प्रभु, जब वचन बोल्ने ठाउँमा प्रभु अनि परमेश्वर पुजारीको ओठले ज्ञानको रक्षा गर्नुपर्छ अनि मानिसहरूले त्यसको मुखबाट शिक्षा खोज्नु पर्दछ भनेर प्रभु मलाकी 2:7 पद अनुसार भन्नुहुन्छ परमेश्वर राजा। प्रभु हामीलाई पुजारी गिरी भनेर प्रभु पहिलो पत्रुस 2:9 पद अनुसार राजा हामीलाई तपाईँ परमेश्वरले त्यो चिनारी दिनुभएको छ। र आज प्रभु हामी पुजारी हौँ भने परमेश्वर पिता हाम्रो जीवनमा तपाईँको वचन अनुसार प्रभु हामीले कार्य गर्नको लागि अनि परमेश्वर पिता मत्ती 28 को प्रभु अनि 18 र 19 पद अनुसार तपाईँको महान आज्ञा पुरा गर्नको लागि प्रभु अनि चेला बनाउनको लागि सुसमाचार सुनाउनको लागि प्रभु अनि तपाईँ परमेश्वरमाथि मानिसहरूको लागि मध्यस्थकर्ता हुनको लागि प्रभु हामीलाई बोलाउनु भएको छ परमेश्वर। हामीलाई तपाईँ परमेश्वरले त्यही वचन अनुसार हामीलाई चलाउनु भएको होस् राजा। धन्यवाद प्रभु। आज जति पनि तपाईँका छोराछोरीहरूले यो वचनहरू सुन्नु भएको छ, यो वचन अनुसार प्रभु जिउनको लागि परमेश्वर हामीलाई सहायता गर्नुहोस्। हे पवित्र आत्मा म तपाईँलाई धन्यवाद दिन्छु प्रभु, जुन यो वचन बोल्नको लागि मलाई सहायता गर्नुभयो परमेश्वर र सुन्नको लागि तपाईँको छोराछोरीहरूलाई हे प्रभु यो असल जमिनमा परेको बिउ हुन सकोस् परमेश्वर। जब तपाईँले भन्नुभएको छ यशैया 55 को प्रभु अनि 10 र 11 पद अनुसार प्रभु तपाईँ परमेश्वरले राजा भन्नुभएको वचन प्रभु अनि जुन वचन म पठाउँछु त्यसले मेरो वचनले कार्य नगरिकन त्यो फर्कने छैन भनेर प्रभु जसरी आकाशबाट हिउँ र वर्षाहरू वर्षिन्छ अनि पृथ्वीलाई नभिजाइकन अनि खानेलाई भोजन र छर्नेलाई बिउ नदिकन त्यो त्यत्तिकै फर्कने छैन, अनि मेरो वचन पनि त्यस्तै नै हुनेछ, जसलाई म जे काम गर भनेर पठाउने छु त्यसले त्यो कार्य गर्नेछ। हे परमप्रभु आज हामीलाई यो बिहानीमा प्रभु तपाईँ परमेश्वरले पिता अनि यो बेलुकाको समयमा दिउँसोको समयमा प्रभु तपाईँले यो वचन दिनुभएको छ, धन्यवाद दिन्छु प्रभु। जब बोल्न खडा हुन्छौँ परमेश्वर हामीलाई वचन दियोस्। हे प्रभु तपाईँलाई धन्यवाद सबै। अनि प्रभु अनि नयाँ करारमा प्रेरितहरूको समयमा पावलले प्रभु अनि परमेश्वर राजा त्यो पुजारीको कामहरू गरे भने प्रभु अनि मोशाले त्यो कार्यहरू गरे पुरानो करारमा। नयाँ करारमा प्रभु जब येशू आउनुभयो तपाईँ परमेश्वरले गर्नुभयो राजा। जब तपाईँले छोडेर जानुभयो परमेश्वर आज हामीलाई त्यो जिम्मेवारी दिनुभएको छ। हे परमप्रभु परमेश्वर त्यो जिम्मेवारी पुरा गर्नको निम्ति पवित्र आत्मा हामी एक एकलाई सहायता गर्नुहोस्। अधिकार पाएको व्यक्तिले चाहिँ प्रभु शास्त्री र फरिसीहरूले जस्तो होइन प्रभु, अधिकार पाएको व्यक्तिले जस्तो परमेश्वर आज बोल्नको लागि प्रभु हामीलाई प्रार्थना गर्नको लागि प्रभु हामीलाई तपाईँ परमेश्वरले चलाउनुहोस्। धन्यवाद दिन्छु प्रभु यो वचनको लागि। पवित्र आत्मा परमेश्वर तपाईँलाई धन्यवाद। प्यारो प्रभु यो जीवित वचनले कार्य गर्नुहोस् भने प्रभु 30 गुणा 60 गुणा प्रभु परमेश्वर राजा अनि गर्दै प्रभु 100 गुणा फल फल्न सकोस्। जतिजना यो डिभाइसभित्र हुनुहुन्छ प्रभु 13 जना हुनुहुन्छ परमेश्वरभित्र प्रभु 13 जनालाई प्रभु तपाईँको आत्माले डोर्याउनुहोस्। धन्यवाद प्रभु यो आशिष तपाईँ परमेश्वरले आफ्नो छोराछोरीहरूलाई दिनुभएको होस् भन्ने बिन्ती प्रार्थना र अनि आशिष र अनुग्रह माग्दछु येशू प्रभुको जीवित र पवित्र नाममा, आमेन। जय मसीह। धन्यवाद त्यो समय मलाई दिनुभएको लागि। र अनि जतिजना आइदिनु भयो सुन्नुभयो परमेश्वरको वचन, परमेश्वरले हजुरहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद यो समय यो मौका यो समय दिनुभएको लागि धन्यवाद हुन्छ। फेरि पनि म सञ्चालकज्यूलाई यो समय दिन चाहन्छु अनि धेरै समय लिएको छु भनेदेखि सरी भन्छु, क्षमा माग्दछु है त। हुन्छ, तपाईँहरूलाई कुनै कुरा वचनले दुखायो भने नसोच्नुहोस् पास्टर न्यामाले यस्तो भन्नुभयो भनेर, किनकि जुन अधिकार मैले पाएको अधिकार तपाईँहरूलाई पनि सुम्पेको छु। हालेलुया, प्रभुको महिमा भएको छ।